नमस्कार सबैजनालाई। I am a new politician, just enter politics. तर 30 years I have been into human rights, corruption. त्यसै कारण आज म पोलिटिकल भाषण भन्दा पनि I would like to give my advice to the young Gen Z groups है। अर्को पनि एउटा आयोजकहरूलाई म के भन्न चाहन्छु, सुझाव के दिनु चाहन्छु भने, इन फ्युचर पोलिटिसियनलाई यहाँ ल्याएर भाषण दिने गम गराइदिनुहोस्। हामीलाई I think what they want is निकास, होइन? तर यहाँ के भयो, most of the people were giving political भाषण because there is lot of media here. So मैले चाहिँ देखिनँ कि उहाँहरू यहाँ मिडिया माइलेज लिनु आउनु भएको थियो जस्तो पनि लाग्यो। सो म के भन्न चाहन्छु जेनजीहरूलाई, तपाईँहरूको जुन आन्दोलन थियो, I am not going to say anything, Gen Z आन्दोलनको बारेमा केही भन्दिनँ, सबले रिपिट गर्नुभयो। म एउटा एडभाइस के दिनु चाहन्छु भने, तपाईँहरूको जुन आन्दोलन थियो, what happened, your friends got bullets on the head. अर्को तपाईँहरूको त्यो नेक्स्ट डेले देशको इन्फ्रास्ट्रक्चर जलायो, फाइल्स जलायो, तर द मेन मुद्दा, the corruption, the spirit of corruption that was in the system, त्यो तपाईँले हल्लाउनै सकेन, अहिले पनि हल्लाउनु सकेन। त्यही कारण तपाईँहरू आज भौतारिरहनु भएको छ, तपाईँहरूको कुनै पनि कुरा कसैले सुन्नु भएको छैन। So I would like Gen Zs, तपाईँहरू पोलिटिकल निकास खोज्नुभन्दा पनि त्यही सिस्टम, करप्सन सिस्टमको पोलिटिसियनहरूबाट पोलिटिकल निकास खोज्नुभन्दा I want you to meet the experts in the legal field. उहाँहरूलाई तपाईँले you have a discussion and a dialogue and then तपाईँहरू एउटा मुभ फरवर्ड गर्नु सक्नुहुन्छ। तर मैले देखिरहेको छु जेनजी भाइ बहिनीहरू, you are going to the Prime Minister's office, you are begging there, you don't realize you were the one who brought this big change in the country. तर आज तपाईँको position, they are on top and you are still below. So I would just like to advise आयोजकहरूलाई पनि, in future let's do a dialogue, not a political भाषण। यति मात्रै भन्न चाहन्छु। Thank you so much.
अस्ति 23 गतेको आन्दोलनमा घाइते हुनुभएको र मृत्यु वरण गर्नुभएका सम्पूर्ण हाम्रा जेनजी साथीहरूलाई चाहिँ म हार्दिक श्रद्धाञ्जली र शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। जे भयो आजको यो बेथिति नै को कारण पनि हो, जसको लागि सबै जिम्मेवार छौँ हामी यहाँ। राजनीतिक दल त छँदैछ, यसमा आम नागरिक हामी सबै जिम्मेवार छौँ। किनकि जुन जेनजीको माग थियो, जुन भ्रष्टाचारको अन्त्य, गुड गभर्नेन्सको कुरा थियो, सुशासन कायम हुनुपर्छ भन्ने कुरा थियो, र अर्को कुरा चाहिँ सोसियल मिडिया ब्यान्डको कुरा थियो, हैन? अब यहाँनिर के भयो भन्दाखेरि यो भ्रष्टाचारको जुन माग थियो, डिमान्ड थियो, त्यो सबै कुरालाई बिचैमा यो हाइजेक भएको छ। भ्रष्टाचार भएको सबैलाई स्वीकार्य छ। यो जेनजीको माग मात्रै थिएन, इभेन संसदमा प्रतिनिधित्व गर्ने सांसदको पनि माग थियो। त्यहाँनिर सांसद एउटा आफै सांसद भएर गएको होइन र कसै नेताले दिएको पद पनि होइन, ती सबै सांसदहरू जननिर्वाचित नै हो। त्यसले गर्दाखेरि हामीले चाहिँ जनताको सर्वोच्चतालाई पनि ख्याल गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। र जे माग र मर्मले जुन आन्दोलन भएको छ रेभोल्युसनको लागि, त्यो चाहिँ पुरा हुनुपर्छ। र म एउटा नेपाली काङ्ग्रेसको तर्फबाट भन्दाखेरि हामी यो जेनजीको मागको लागि कतिको लचकता अपनाउनु पर्ने हो, हामी त्यसको लागि नेपाली काङ्ग्रेस सधैँ तयार थियो। किनकि विभिन्न सङ्कट र आउँदाखेरि पनि यो देशलाई निकास दिएकै पार्टी हो। होला त्यसमा केही कमी कमजोरी हामीमा पनि थियो, हामी सुध्रेर जान्छौँ भन्ने हामीले कमिटमेन्ट गर्दैछौँ। किनकि अबको निकास हामीले दिनै पर्छ। र संविधानको कुरा आइरहेछ, यहाँ संशोधनको कुरा आइरहेछ। आजसम्म सबभन्दा मेजर कज जुन जो पाँचवटा एजेन्डा छ, यसको सबैको मेन उपाय नै भनेको संविधानको संशोधन नै हो, संविधान खारिज गर्ने होइन। आजसम्म यो देशमा यो सातौँ संविधान हो, छवटा संविधान त परिवर्तन गरेरै हेरिसक्यौँ हामीले, के पायौँ त? किन आज यो जेनजी आन्दोलन भयो त? भ्रष्टाचारीको रुट कज के हो त? हामी जान सक्यौँ? सकेनौँ। हामीले संविधान अनुसारको मर्म, संविधानको मर्म अनुसार हामीले कानुन दिन सकेनौँ।
धेरै पुराना कानुनहरू थिए, 17 वर्ष 25 वर्ष, किनकि म एज अ सांसद भएर मैले त्यहाँ नजिकबाट निहालेको छु। म पनि यस्तो हुँदो रहेछ भनेर त म आफै सक भएँ, किनकि यति पुरानो कानुनहरू थियो जसले संरचना, राष्ट्रका संरचनाहरूलाई राम्ररी फङ्सन गर्नै दिइरहेको थिएन। किनकि मैले त्यहाँनिर भोगेको कुराहरू, मैले देखेका कुराहरू हो। त्यसले गर्दाखेरि संविधान नै चेन्ज गर्ने हाम्रो उपाय के अरे यसको चाहिँ निवारण आउँछ जस्तो मलाई लाग्दैन। संविधान संशोधन गर्नुपर्छ र संविधानको मर्म अनुसारको चाहिँ यो देश संरचनाहरू हाँक्ने चाहिँ कानुन चाहियो। त्यसले गर्दाखेरि हामी त्यतातिर ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ सबै जेनजी साथीहरूले। र अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि लिडरसिप कसले गर्ने भन्ने कुरा छ नि। लिडरसिप भनेको पुरानोले गर्न सक्दैन, नयाँले मात्रै गर्न सक्छ, अथवा नयाँले गर्न सक्दैन, पुरानोले गर्न सक्दैन भन्ने कुरा होइन। लिडरसिप जसले गर्छ, who know the way, shows the way and law। जसलाई चाहिँ भन्छ नि, म व्याख्या गर्न चाहँदैन, who know the way, जसलाई चाहिँ वे थाहा हुन्छ, सोज the way, पिपुललाई वे देखाउन सक्छ र जसले कानुन बुझेको हुन्छ त्यसले लिडरसिप लिन्छ। फलानु व्यक्ति, चिलानो व्यक्ति, फलानु दल, जेनजी ग्रुप भनेर होइन। यो तिनवटा कुरा हुनेले चाहिँ देशलाई हाँक्न सक्छ। त्यस्ता व्यक्तित्व हामीले जनप्रतिनिधि जाउँ र गरौँ। र अर्को कुरा मैले अघि नै भनेको थिएँ, भ्रष्टाचारीको रुट कज के हो? निर्वाचन कस्ट जिरो कस्ट बनाउँ न त, किन हामी बनाउँदैनौँ? निर्वाचन प्रणालीमा हामी जान्छौँ, कति को भ्रष्ट छैन? जनता भ्रष्ट छैन, हामीले देखेकै छौँ। धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी बहुमत को तर्फबाट म मिलन राईको हार्दिक नमस्कार, क्रान्तिकारी अभिवादन। म विषयको सुरुवात दुईवटा प्रश्नहरूबाट गर्न चाहन्छु। मिडियाहरू आउनुभएको छ, आयोजक समिति मार्फत म सरकारलाई दुईवटा प्रश्न सुरुमा गर्न चाहन्छु। जेनजी आन्दोलनमा गएका युवाहरूलाई अपराधीकरण गरेर जसरी आज गिरफ्तार गरिरहेको छ, ध्वंसका मतियार र हत्याका मतियारहरूलाई यो सरकारले कहिले गिरफ्तार गर्छ? Number 1 question. Number 2, to agendas movement भनेर यो जेनजीका युवा साथीहरूले आन्दोलन गर्नुभएको थियो, त्यो मध्येमा भ्रष्टाचारको विषय एउटा थियो र यो सरकारले ती भ्रष्टाचारीहरूको सम्पत्ति कहिले छानबिन गर्छ र छानबिन गरेर ती भ्रष्टहरूलाई जेलमा कहिले हाल्छ? म यो दुईटा क्वेसन सुरुमा गर्न चाहन्छु र म एजेन्डामा प्रवेश गर्न चाहन्छु। टु एजेन्डाज मुभमेन्ट भनेर सुरु गरिएको आन्दोलन मूलत भ्रष्टाचार र राजनीतिक स्थायित्वको विषयमा थियो। भ्रष्टाचार र राजनीतिक स्थायित्वको विषय कुनै व्यक्ति परिवर्तन, केपी ओलीको ठाउँमा सुशीला कार्की अथवा अरू कोही परिवर्तन गरेर न भ्रष्टाचारको अन्त्य हुनेवाला छ, न राजनीतिक स्थिरता कायम हुनेवाला छ। यो विषय एकअर्कासँग अन्तर्सम्बन्धित छ। भ्रष्टाचार र राजनीतिक स्थिरताको विषय राजनीतिक प्रणालीसँग छ। त्यसकारण हामीले राजनीतिक प्रणालीसँगको बदल्ने विषयमा हामीले छलफल गर्न जरुरी छ। आज हामीले चक्रवर्ती महाराज खोजिरहेका छौँ। यो देशमा कोही यस्तो कृष्ण छैन, कोही यस्तो रामायणको राम छैन जसले छुमन्तर गरेर यो देशका सबै समस्याहरू समाधान गरून्। यो देशको समस्याको समाधान, भ्रष्टाचारको अन्त्य, राजनीतिक स्थिरताको कुरा प्रणाली बदलेर मात्रै सम्भव छ, कुनै व्यक्तिले सम्भव छैन। हिजो हामीले प्रचण्डलाई भगवान बनायौँ, हिजो हामीले केपी ओलीलाई भगवान बनायौँ र आज जेनजी आन्दोलन पछाडि हामीले केही पात्रहरूलाई भगवान बनाउन खोजिरहेका छौँ। भगवान बनाउने विषयले समाजमा जहिले पनि निराशा ल्याएको छ, समाजलाई दुर्घटनातिर लगेको छ। त्यसकारण मान्छेलाई मान्छे बन्न दिउँ, मान्छेभन्दा माथि हामीले नबोकौँ, मान्छेभन्दा माथि नबोकौँ, भगवान नबनाउँ भन्ने कुराको म अनुरोध गर्न चाहन्छु। जुन मुलुक अर्काको सामान बेचेर रेमिट्यान्सको अर्थतन्त्रले चलिरहेको छ, जुन मुलुकमा परनिर्भर अर्थतन्त्र छ, त्यो मुलुकमा संसदीय व्यवस्था रहन्जेल हामीले राजनीतिक स्थिरताको सपना देख्ने कुरा, भ्रष्टाचारको अन्त्यको सपना देख्ने कुरा एउटा सुन्दर सपना त हुन्छ, तर त्यो सपना पुरा हुँदैन। त्यसकारण हामीले एउटा बहस गरौँ, यो राजनीतिक प्रणाली फेरौँ, राजनीतिक प्रणाली फेरौँ र यो देशमा देशभक्त, क्रान्तिकारी देशभक्त र जेनजी युवा सहितको चाहिँ स्वाधीन संयुक्त सरकार निर्माण गरौँ। यो देशमा हामीले त्यो स्वाधीन संयुक्त सरकारको नेतृत्वमा यो संविधानलाई खारेज गरौँ र नयाँ संविधान चाहिँ लेखौँ र त्यो संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रमुखको व्यवस्था गरौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा हामीले देशको राष्ट्रिय अखण्डता, सार्वभौम सत्ताको विषयमा त्यो कार्यकारी प्रमुखले निर्णय गर्न नपाउने, राष्ट्रिय महत्त्वका विषयमा हामीले विदेशीहरूसँग सम्झौता गर्न नपाउने त्यो अनुसूचीहरू संविधानमा व्यवस्था गरौँ र यो देशमा चाहिँ हामीले सांसदहरू चाहिँ मन्त्री बन्ने व्यवस्था पनि खारेज गरौँ र विज्ञहरू मन्त्री बन्ने व्यवस्थाको चाहिँ व्यवस्था गरौँ। होइन, यो देशमा जन्मसिद्ध जमिनको अधिकारको व्यवस्था गरौँ। राजनीतिक असमानता हामीले चाहिँ के अरे राजनीतिक र यो आर्थिक असमानता अन्त्य गर्नको निम्ति जमिनमा जन्मसिद्ध अधिकारको व्यवस्था गरौँ। मन्त्रीहरू पूर्ण समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था गरौँ र म चाहिँ सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था गरौँ। तब मात्रै यो देशमा हामीले भनेको राजनीतिक स्थिरता र भ्रष्टाचारको अन्त्य हुन सक्छ। अन्यथा भ्रष्टाचारको विषय चाहिँ के हो भने यो कुनै व्यक्तिको कुरा होइन। आज हाम्रो बाआमाले पनि हामीलाई लोकसेवा आयोग पढ्दाखेरि हामीलाई र आन्तरिक राजस्व कार्यालय र भन्सारमा जागिर खाओस् भन्ने सपना देख्नुहुन्छ। हामीले पनि काहीँ न कुनै न कुनै चाहिँ उमा हाम्रा साथीहरूले हामीलाई धेरै खर्च गर्दाखेरि हामी उसकै वाहवाही गरिरहेका हुन्छौँ। ती साथीले कसरी कुन पैसा लिएर खर्च गरिरहेको छ हामी खोज्दैनौँ। यसकारण भ्रष्टाचार आम विषय हो, त्यसकारण आम प्रवृत्ति हो। एउटा व्यक्तिलाई बदलेर एउटा व्यक्तिको ठाउँमा अर्को व्यक्तिलाई ल्याएर आंशिक सुधार त हुनसक्छ, तर हामीले भने जस्तो भ्रष्टाचारको अन्त्य हुन सक्दैन। जेनजीको युवाहरूको माग पुरा हुन सक्दैन। त्यसकारण म जेनजीका आम युवा साथीहरूलाई अनुरोध गर्छु, संसद पुनर्स्थापनाको षड्यन्त्र गरिँदैछ। यो षड्यन्त्रका विरुद्धमा तपाईँ हामी एकजुट हुनु, एक ठाउँमा आउनुपर्नेछ र हामीले नयाँ संविधान लेख्नुपर्नेछ र त्यो नयाँ संविधान भनेको प्रतिगामी संविधान होइन, प्रगतिशील क्रान्तिकारी संविधान निर्माण गरेर चाहिँ राष्ट्रभक्त क्रान्तिकारी र जेनजी सहितको एउटा चाहिँ सरकार, स्वाधीन संयुक्त सरकार निर्माण गरेर यो नेपाललाई नयाँ युगमा लानुपर्छ। परिवर्तन सम्भव छ, हाम्रै पालामा सम्भव छ। त्यस परिवर्तनका निम्ति एकजुट हौँ भन्ने अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। अभिवादन, लाल सलाम।
आयोजकहरूले बहुतै सान्दर्भिक र महत्त्वपूर्ण विषयमा कार्यक्रम गर्नुभएको छ, त्यसको लागि म आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आयोजकहरूले उठाउनुभएका पाँचवटा सबै विषयहरू उत्तिकै महत्त्वपूर्ण छन्, तर ती पाँचवटा विषयमध्ये म मूलत दुईटा विषयमा मात्रै प्रवेश गरेर आफ्नो धारणा राख्न चाहन्छु। पहिलो विषय, स्थिर सरकारका लागि आगामी निर्वाचनबाटै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री भन्ने जुन विषय छ, यो ज्यादै महत्त्वपूर्ण विषय छ। आज सरकार मात्रै स्थिर होइन, मुलुककै स्थिरताको प्रश्न उठिसकेको छ। त्यसैले हामीले स्थायी सरकार हामीलाई चाहिन्छ। स्थायी सरकारका विभिन्न पक्षहरू छन्, त्यसले मुलुकमा राजनीतिक स्थायित्व दिन्छ। तर आज सिङ्गो मुलुक नै अस्थिरतातर्फ लम्किराखेको यो अवस्थामा हामीले सोच्नुपर्ने कुरा के छ भने आजको समस्या भनेको राजनैतिक समस्या हो। राजनीतिक समस्याको निकास संवैधानिक तरिका र राजनीतिक प्रक्रियाबाट मात्रै हुन्छ, अर्थात् लेजिटिमेट प्रोसेसबाट मात्रै राजनीतिक समस्याको समाधान गर्न सकिन्छ। त्यसैले स्थायी सरकारको लागि हामीलाई एउटा ठुलो अवसर सिर्जना जेनजीको मुभमेन्टले दिएको थियो। जेनजीको मुभमेन्ट सफल भएको थियो, तर 24 गते बेलुकादेखि नै जेनजीको मुभमेन्टलाई हाइज्याक गर्ने काम भयो र मैले त्यही बेला नै ऋषि धमलाजीको कार्यक्रममा 25 गते नै बोलेको थिएँ कि जेनजीको मुभमेन्टलाई सुशीलाजी र ओम प्रकाश अर्यालजीले हाइज्याक गरिरहनु भएको छ, अर्थात् उहाँहरूले बटम लाइन संसद विघटनलाई बनाउनु भयो। संसद विघटन भइसके पछाडि संविधान संशोधन हुन पनि सक्दैन थियो र जेनजी मुभमेन्टको सफलता पनि ले वैधानिकता पाउँदैन थियो। त्यसैले एउटा सबभन्दा ठुलो गल्ती र जेनजी मुभमेन्टलाई हाइज्याक गर्ने काम चाहिँ संसद विघटनबाट भयो। मैले त्यही बेला सजेस्ट गरेको थिएँ, सबभन्दा पहिला जेनजीको जुन अपराइजिङ छ त्यो नेपाली समाजमा लामो समयको सरकार र राज्यको असफलता र राज्य र सरकारलाई बर्बादीको सङ्घारमा पुर्याएका दल र नेताहरूको कार्यबाट उत्पन्न भएको विद्रोह हो। त्यसैले जेनजी समूह र राज्य सत्ताको बिचमा एउटा राजनैतिक सम्झौता हुनुपर्दछ। पहिलो, त्यो राजनीतिक सम्झौतामा संविधानको संशोधन लगायत सरकारको संरचना, सरकार निर्माणको प्रक्रिया र शासकीय स्वरूपको विषयमा पनि उल्लेख गर्न सकिन्थ्यो। तर त्यो राजनीतिक सम्झौता नगरिकन संसद विघटन गर्ने बटम लाइन बनाउने ओमप्रकाश अर्यालजी र सुशीला कार्कीजी, जो आफै आज असंवैधानिक सरकारमा हुनुहुन्छ, उहाँहरूले जेनजी मुभमेन्टलाई हाइज्याक गरेको जिम्मेवारी लिनुपर्दछ। त्यसैले उहाँहरूको यो सरकार असंवैधानिक मात्रै छैन, जेनजी मुभमेन्टको विरुद्धमा यो सरकार स्थापित छ। अब के गर्ने त? अब यो मुलुकको स्थायित्वको लागि, सरकारको स्थायित्वको लागि तपाईँ सम्पूर्ण जेनजीहरू एक ठाउँमा आएर बुद्धिजीवीहरूको पनि एउटा समूह बनाउनुहोस् जसले तपाईँहरूलाई एडभाइस गरोस् र त्यो समूहबाट जेनजी र अहिलेको राष्ट्रपतिको बिचमा एउटा सहमति गर्नु पर्यो, पहिला पोलिटिकल अग्रिमेन्ट गर्नु पर्यो र त्यो पोलिटिकल अग्रिमेन्टमा शासकीय संरचना लगायत संविधानको संशोधनको कुरा गर्नु पर्यो। यो भइसके पछाडि त्यसले एउटा स्थायी सरकारतिर र मुलुकलाई स्थायित्वतिर हामी प्रवेश गर्छौँ। मुलुक स्थायी नभइकन सरकार स्थायी हुँदैन। जहाँसम्म प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषय छ, 2063 सालको संविधान बन्दाखेरि एस घायजीको नेतृत्वमा एउटा समूह थियो, त्यसले अध्ययन गरिरहेको थियो। त्यो बेला नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भन्ने त्यो डकुमेन्टेड गर्ने व्यक्तिमध्येको एकजना म हुँ। तर यो विषयलाई सहज रूपमा एक दिन दुई दिन अध्ययन गरेर, 2 महिना अध्ययन गरेर निष्कर्षमा पुग्न सकिँदैन। यसको विषय बृहत रूपमा अध्ययन र अनुसन्धान गरिनुपर्दछ, छलफल गरिनुपर्दछ। त्यसैले त्यो अध्ययन पछाडि मात्रै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने कि नजाने निर्णय गरिनुपर्दछ। जहाँसम्म तपाईँहरूले अन्तरिम संविधानको कुरा गर्नुभएको छ, जबसम्म यो संविधान रहन्छ अन्तरिम संविधान बन्दैन। अन्तरिम संविधान भनेको यो संविधानलाई विथड्र गरेपछि, खारेज गरेपछि मात्रै अन्तरिम संविधान बन्छ। त्यसले अन्तरिम संविधानको विषय कि तपाईँले यो संविधान खारेज गर्नु पर्यो, अदरवाइज अन्तरिम संविधानको विषय चाहिँ उठ्न सक्दैन। अब संविधान संशोधन गर्ने विषयहरूमा एउटा टिम बनाउनुहोस्, संविधान संशोधन गर्न जरुरी छ र त्यो संविधान संशोधन पछाडि मात्रै निकास निस्किन्छ। तर अहिले मैले यस कुनै पनि कुराहरू हुने सम्भावना देखिरहेको छैन। त्यसैले अहिले हुने भनेको चाहिँ निर्वाचन भनेको चाहिँ सभरेन पिपुलले रिफ्लेक्ट गर्ने जनरल will हो र निर्वाचनमा जानुपर्दछ। सबै एक ठाउँ भएर अहिले सत्तामा भएका ठुला दल र नेताहरूलाई परास्त गर्ने गरी उहाँहरूको पोलिटिकल लेजिटिमेसी सिद्धिएको छ, उहाँहरूलाई निर्वाचनबाट परास्त गर्नका लागि तपाईँ हामी सबै एक ठाउँमा आयौँ भने मुलुकले निकास पाउँछ। मेरो समय सिद्धिएको कारणले मैले यति नै बोलेँ, पछि म आफ्नो।